2082 सालको तमाम शुभकामना सम्पूर्ण मेरा फेसबुक मित्रहरूलाई। र हाम्रो चाहिँ 82 सालको यसरी सुरुवात गरियो। यहाँनिर चाहिँ हाम्रो डाँडाको प्रार्थनासहित हाम्रो भोजनहरू हुँदैछ। 82 साल चाहिँ हाम्रो यसरी सुरुवात गरियो। तपाईँहरूले कसरी गर्नुभयो तपाईँहरूलाई देखाउनु मन लाग्यो है। अनि सानो सानो नानीहरू अनि कतिजना चाहिँ फर्केर जानुभयो अनि कति चाहिँ हाम्रो हुनुहुन्छ।
यो मजाले मिलाएर बोकौँ यसलाई।
बाबुहरू हुनुहुन्छ अनि हामी यहाँजना सबैजना छौँ। हाम्रो ल हाम्रो दाइले जय मसीह भन्दै हुनुहुन्छ है। ल ल हाम्रो दाइले, हाम्रो राज दाइले उ गर्दै हुनुहुन्छ, जय मसीह भन्दै हुनुहुन्छ। अनि मेरो मम्मी पनि उहाँ फुर्ती खानलाई बल गर्दै हुनुहुन्छ। अब बुढो हुनुभयो अनि बिस्तारै खाँदै हुनुहुन्छ। अनि नलजाइ खानु होला है। यहाँहरूलाई 82 सालको शुभकामना, भारी शुभकामना साथै। अनि जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले कमेन्ट गरिदिनु होला। अनि हामीले चाहिँ यसरी सुरु गऱ्यौँ, यहाँहरूले पनि नवीन तरिकाले 82 साल सुरुवात गर्नु भयो नै होला भन्ने मैले अपेक्षा लिएको छु। अनि हाम्रो यहाँ मेरो कान्छा भेनाजु हुनुहुन्छ। ल अनि हाम्रो भान्जा यसो हाई भनिदिनु पऱ्यो।
लाइभ हो?
हो होइन, भिडियो हो, म लाइभै जस्तो पोस्ट गर्नेछु। अनि हामीले चाहिँ साथीहरू है यो डिउहरू खाइ नसकेर फिर्ता गर्दैछौँ। अनि त्यो भएको कारणले गर्दाखेरि ए हाम्रो पास्टर भेनाजु यता यसो केही भनिदिनुहुन्थ्यो कि? 82 साल चालु भइसकेको छ। हाम्रो पास्टर भेना हुनुहुन्छ, मेरो माइलो भेनाजु आफ्नै आराधना र आशिष नाजिन मण्डलीको पास्टर हुनुहुन्छ। अनि के दुई शब्द भन्नु मन लाग्छ भने हजुरले भनिदिनु होला।
हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह।
आज यहाँ नयाँ वर्ष डाँडाको प्रार्थना गर्नको लागि यो तारकेश्वर नगरपालिका हल जस्तो लाग्छ मलाई। अनि हामी तारकेश्वर नगरपालिका
तारकेश्वर होइन, यो चाहिँ एउटा भनौँ न झन्डा पार्क भनौँ यसलाई।
झन्डा पार्क भन्दा पनि भयो, तर नगरपालिका चाहिँ त्यो पर्छ।
हो।
अनि त्यो डाँडामा चाहिँ हामी आएर प्रार्थना गरेर अनि यसो खाजासाजा खाएर नै अब घरतिर फर्किने बेला भएको छ।
अनि सम्पूर्ण देश विदेशमा रहनुभएको नेपाली दाजुभाइहरूलाई केही शुभकामना पनि दिनुहुन्थ्यो कि?
सबै देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरू, नेपाली दाजुभाइहरूलाई नयाँ वर्षको हार्दिक हार्दिक शुभकामना मेरो तर्फबाट प्लस हाम्रो मण्डलीको तर्फबाट
हुन्छ हुन्छ, उहाँको आराधना नाजिन।